शिक्षक सेवा आयोग निम्नमाध्यमिक लाइसेन्स तयारी 2082। यस भिडियोमा हामीले सूचना तथा सञ्चार प्रविधि आइसिटीबाट चाहिँ सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण 20वटा एमसिक्यू प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले दैनिक रूपमा लाइसेन्स सम्बन्धी भिडियोहरू लिएर आउने गर्दछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, दिएका मध्ये कुन लाइन स्पेसिङ वैध भेल्ड हुँदैन त? Option A triple, option B multiple, option C single, option D double. यसको सही उत्तर हुन्छ अप्सन ए ट्रिपल रहेको छ। यसको सही उत्तर अप्सन ए ट्रिपल हुन्छ। प्रश्न नम्बर 2, एक्सेलमा आधारित स्कुल लेभल IEMIS सफ्टवेयरमा कतिवटा विषयवस्तु समावेश गरिएको छ त? IEMIS सफ्टवेयरमा चाहिँ कतिवटा विषयवस्तु समावेश गरिएको हुन्छ त? अप्सन ए 3वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा, अप्सन डी 10वटा। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी 9वटा चाहिँ विषयवस्तु समावेश गरिएको हुन्छ। प्रश्न नम्बर 3, एक्सेलमा आधारित स्कुल लेभल EMIS सफ्टवेयरमा समाविष्ट विषयवस्तुभित्र कुन पर्दैन त? Option A student, option B literacy, option C physical, option D teacher. कुन पर्दैन त? एक्सेलमा आधारित जम्मा एक्सेलमा चाहिँ IEMIS सफ्टवेयरमा चाहिँ 9वटा विषयवस्तु हुन्छ। 9वटा विषयवस्तु अन्तर्गत चाहिँ कुन चाहिँ पर्दैन त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी चाहिँ यसको सही उत्तर रहेको छ। लिटरेसी चाहिँ पर्दैन, अरू चाहिँ पर्छ। स्टुडेन्ट, फिजिकल, टिचर चाहिँ पर्छ, यो लिटरेसी चाहिँ पर्दैन, त्यही भएर सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 4, सञ्चार प्रविधिको प्रयोग मार्फत गरिने सिकाइ मध्ये एकोहोरो पद्धति दिएका मध्ये कुन हो त? सञ्चार प्रविधिको प्रयोग मार्फत गरिने सिकाइ मध्ये एकोहोरो पद्धति दिएका मध्ये कुन हो त? अप्सन ए जुम कक्षा, option B Google classroom, option C Teams classroom, option D Midas e class. एकोहोरो भनेको जुम कक्षा, गुगल क्लास, टिम क्लासरुममा चाहिँ दोहोरो हुन्छ, दोहोरो सिकाइ पद्धति हुन्छ, तर मिडास ई क्लासमा चाहिँ एकोहोरो हुन्छ। त्यही भएर यसको सही उत्तर option D Midas e class चाहिँ रहेको छ। प्रश्न नम्बर 5, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको प्रमुख समस्या दिएका मध्ये कुन हो त? नेपालमा चाहिँ अहिले जुन वर्तमान समयमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा चाहिँ देखिएको प्रमुख समस्या चाहिँ कुन हो त? अप्सन ए पूर्वाधारको कमी, अप्सन बी पाठ्य सामग्रीको डिजिटाइजेसन नहुनु, अप्सन सी शिक्षकमा ज्ञानको कमी, अप्सन डी विद्यार्थीमा आइसिटीको ज्ञान नहुनु। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको चाहिँ प्रयोगमा देखिएको प्रमुख समस्या कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन ए चाहिँ रहेको छ, पूर्वाधारको कमी चाहिँ रहेको छ। पूर्वाधारै छैन नेपालमा चाहिँ, त्यही भएर यसको सही उत्तर अप्सन ए पूर्वाधारको चाहिँ कमी रहेको छ। सही उत्तर 5 को अप्सन ए हुन्छ। प्रश्न नम्बर 6, मेलिङ लिस्ट भन्नाले के बुझिन्छ? मेलिङ लिस्ट भन्नाले के बुझिन्छ त? Option A data sheet, option B sheet, option D data source, option D source. Mailing list भन्नाले के बुझिन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी डाटा सोर्सलाई चाहिँ मेलिङ लिस्ट भनिन्छ, त्यही भएर सही उत्तर अप्सन सी चाहिँ रहेको छ। प्रश्न नम्बर 7, विद्यालयमा PMT सफ्टवेयरको प्रयोग किन गरिन्छ त? विद्यालयमा चाहिँ PMT सफ्टवेयरको प्रयोग किन गरिन्छ? अप्सन ए शैक्षिक तथ्याङ्कका लागि, अप्सन बी विपन्न लक्षित छात्रवृत्तिका लागि, अप्सन सी छात्रवृत्ति अभिलेखका लागि, अप्सन डी परीक्षा व्यवस्थापनका लागि। विद्यालयमा PMT सफ्टवेयरको प्रयोग चाहिँ किन गरिन्छ त? शैक्षिक तथ्याङ्कका लागि, विपन्न लक्षित छात्रवृत्तिका लागि, छात्रवृत्ति अभिलेखका लागि, परीक्षा व्यवस्थापनका लागि चाहिँ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी चाहिँ रहेको छ। विपन्न लक्षित छात्रवृत्तिका लागि चाहिँ PMT software प्रयोग गरिन्छ। सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 8, MS Word T थ्युनेस टुल काममा प्रयोग गरिन्छ, कुन काममा प्रयोग गरिन्छ त? Option A spelling suggestion, option B grammar option, option C synonyms and antonyms वर्ड्समा, option D fine वर्डमा। MS वर्डमा चाहिँ टी टिचर्स टुल्स काम के को लागि काममा प्रयोग गरिन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ option C synonym and antonyms वर्ड्सको प्रयोग गर्नको लागि प्रयोग गरिन्छ। सही उत्तर अप्सन यसको सी रहेको छ।
प्रश्न नम्बर 9, साइबर अपराध भनेको के हो? साइबर अपराध भनेको के हो त? अप्सन ए सामाजिक सञ्जालको दुरुपयोग, अप्सन बी कम्प्युटर एवं नेटको प्रयोग गरेर हुने जुनसुकै अपराध, अप्सन सी विद्युतीय सञ्चार माध्यमको प्रयोग गरेर अरूलाई गरिने बेइज्जती, अप्सन डी साइबरमा बसेर गरिने अपराध। साइबर अपराध भनेको के हो? साइबर अपराध भनेको के हो त? सामाजिक सञ्जालको दुरुपयोग भनेको साइबर अपराध मात्र भएन, विद्युतीय सञ्चार माध्यमको प्रयोग गरेर अरूलाई गर्ने बेइज्जती पनि भएन, साइबरमा बसेर गर्ने अपराध। कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध नै साइबर अपराध हो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 10, विद्यार्थीका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याएको सफ्टवेयर कुन हो? विद्यार्थीको लागि चाहिँ छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याएको सफ्टवेयर कुन हो त? Option A PMT software, option B scholarship software, option C IEMIS software, option D school software. यसको सही उत्तर हुन्छ अप्सन ए PMT software चाहिँ रहेको छ, जुन विद्यार्थीका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याएको चाहिँ सफ्टवेयर PMT software रहेको छ। प्रश्न नम्बर 11, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल चाहिँ कुन हो त? Option A Dur portal, option B e portal, option C Sikai portal, option D Shiksha portal. शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल चाहिँ कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी सिकाइ पोर्टल रहेको छ। सिकाइ पोर्टल रहेको छ। प्रश्न नम्बर 12, स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोग गरिन्छ? स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि चाहिँ कुन सफ्टवेयर प्रयोग गरिन्छ त? Option A PMT software, option B IEMIS software, option C flash software, option D student software. स्टुडेन्टको tracking गर्नका लागि चाहिँ कुन सफ्टवेयर प्रयोग गरिन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी IEMIS software प्रयोग गरिन्छ। यसको सही उत्तर हुन्छ अप्सन बी IEMIS software. प्रश्न नम्बर 13, IEMIS सफ्टवेयरमा हालसम्म देखाएका कुन कार्य गर्न सक्ने सुविधा छैन? IEMIS सफ्टवेयरमा चाहिँ हालसम्म देखाएका मध्ये कुन कार्य चाहिँ गर्न सक्ने सुविधा छैन? अप्सन ए शिक्षक हाजिरी विश्लेषण, अप्सन बी विद्यार्थीको नतिजा व्यवस्थापन, अप्सन सी कक्षा 8 को परीक्षा व्यवस्थापन, अप्सन डी विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए चाहिँ अहिलेसम्म सुविधा गर्न सकिएको छैन, शिक्षक हाजिरी विश्लेषण चाहिँ गर्न सकिएको छैन। प्रश्न नम्बर 14, कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन कुन हो? कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनधिकृत पहुँच रोक्न चाहिँ सबैभन्दा धेरै प्रयोगमा ल्याएको साधन चाहिँ कुन हो त? Option A user logins, option B computer key, option C password, option D access control software. यसको चाहिँ सबैभन्दा सही उत्तर कुन हो त? अहिले चाहिँ कम्प्युटर धेरैले चलाउँछन् भनेर चाहिँ त्यसको लागि चाहिँ हामीले कम्प्युटरमा पनि मोबाइलमा पनि के राख्ने गरेको छ त? अहिलेको समयमा चाहिँ पासवर्ड राख्ने गरेको छ। त्यही भएर यसको सही उत्तर अप्सन सी पासवर्ड रहेको छ। कम्प्युटर सिस्टममा अन्य व्यक्तिको अनधिकृत पहुँच रोक्न सबैभन्दा धेरै प्रयोगमा ल्याइने साधन चाहिँ पासवर्ड रहेको छ। प्रश्न नम्बर 15, विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो? विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याइएको सफ्टवेयर कुन हो? Option A exam software, option B CAS software, option C IEMIS software, option D account software. विद्यालय तहमा सबैभन्दा बढी प्रयोगमा ल्याइएको सफ्टवेयर चाहिँ कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी IEMIS software चाहिँ विद्यालय तहमा चाहिँ सबैभन्दा बढी प्रयोगमा ल्याइरहेको छ। सही उत्तर अप्सन सी IEMIS software चाहिँ रहेको छ। प्रश्न नम्बर 16, इन्टरनेट प्रयोग गरेर कम्प्युटर वा स्मार्टफोनबाट हेर्न, सुन्न र पढ्न सकिने गरी व्यवस्थित गरिएका पुस्तकालयहरूलाई कस्ता पुस्तकालय भनिन्छ? इन्टरनेट प्रयोग गरेर कम्प्युटर वा स्मार्टफोनबाट हेर्न, सुन्न र पढ्न सकिने गरी व्यवस्थित गरिएका पुस्तकालयहरूलाई चाहिँ कस्ता पुस्तकालय भनिन्छ त? अप्सन ए सन्दर्भ पुस्तकालय, अप्सन बी ई पुस्तकालय, अप्सन सी आधुनिक पुस्तकालय, अप्सन डी वैज्ञानिक पुस्तकालय। यसको सही उत्तर के हुन्छ त? इन्टरनेट प्रयोग गरेर कम्प्युटर वा स्मार्टफोनबाट हेर्न पनि मिल्ने, सुन्न पनि मिल्ने, पढ्न पनि सकिने भनेपछि त्यस्तो खालकोलाई ई पुस्तकालय भनिन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी ई पुस्तकालय रहेको छ। प्रश्न नम्बर 17, वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077ले टेलिभिजनहरूबाट प्रसारण गर्ने शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था गरेको छ? वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077ले टेलिभिजनहरूबाट प्रसारण गर्ने शैक्षिक कार्यक्रमको समय तालिका नियमित रूपमा वेबसाइटमा कुन निकायले राख्नुपर्ने व्यवस्था गरेको छ त? अप्सन ए शिक्षा विकास निर्देशालय, अप्सन बी पाठ्यक्रम विकास केन्द्र, अप्सन सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ दैनिक रूपमा नियमित रूपमा चाहिँ वेबसाइटहरूमा समय तालिका, शैक्षिक कार्यक्रमका समय तालिका चाहिँ व्यवस्था राख्नुपर्ने व्यवस्था गरेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। प्रश्न नम्बर 18, ई पढाइ कुनबाट गर्न सकिँदैन? ई पढाइ कुनबाट गर्न सकिँदैन? Option A desktop, option B printed materials, option C mobile, option D laptop. ई पढाइ कुनबाट गर्न सकिँदैन? डेस्कटप, मोबाइल, ल्यापटपबाट त ई पढाइ गर्न सकिन्छ, ई पढाइ गर्न सकिन्छ। तर प्रिन्टेड भनेको त ई पढाइ भएन नि त, प्रिन्ट गरिसकेका कुराहरू हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी प्रिन्टेड मेटेरियल्सबाट चाहिँ ई पढाइ गर्न सकिँदैन। सही उत्तर अप्सन 18को, प्रश्न 18को चाहिँ सही उत्तर अप्सन बी रहेको छ। तपाईहरुले 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्न मिलाउनु भयो त? तल कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि राख्नु होला, यतिवटा प्रश्न मिल्यो भनेर। प्रश्न नम्बर 19, विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको आइएमआइएस सफ्टवेयर केमा आधारित हुन्छ त? विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको आइएमआइएस सफ्टवेयर केमा आधारित हुन्छ? Option A Word, option B Excel, option C SS, option D account software. केमा आधारित हुन्छ त? यो चाहिँ आइएमआइएस सफ्टवेयर केमा आधारित हुन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी एक्सेलमा चाहिँ आधारित हुन्छ। यसले एक्सेलमा काम गर्छ, त्यही भएर सही उत्तर अप्सन बी एक्सेल रहेको छ। प्रश्न नम्बर 20, इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो त? इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो? अप्सन ए रातो, अप्सन बी हरियो, अप्सन सी सेतो, अप्सन डी निलो। इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन डी, इन्टरनेटमा सबैभन्दा लोकप्रिय रङ भनेको चाहिँ निलो रङ रहेको छ। सही उत्तर निलो हुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नु होला। 20वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्न मिलाउनु भयो, त्यो यतिवटा प्रश्न मिल्यो भनेर कमेन्ट गर्नुहोला। तपाईलाई आउँदै गरेको परीक्षाको सफलताको शुभकामना। तपाईहरुले सोचेको परीक्षा राम्रो होस्। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।